जयमसीह। आज 7 अगस्त 2025, तदनुसार 22 साउन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा दृष्टिकोणमा परिवर्तन। आज हामी परमेश्वरको वचन यशायाह 55 को 8देखि 11 सम्म पाठ गर्नेछौँ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी बिउ र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। हितोपदेश 3:5 लेखिका यहाँ जोड दिनुहुन्छ, आफ्नो सहारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म आफ्नो 3 वर्षीय नातिनीसँग एउटा पजल खेलिरहेकी थिएँ। त्यो विभिन्न आकार र साइजका पजलहरूको सेटबाट आएको थियो। त्यो पजलमा जम्मा 8वटा टुक्रा मात्र थिए। 4वटा टुक्राहरू सजिलै मिल्यो, तर बाँकी टुक्राहरू मिलाउन सकिएन। अन्तत मैले भने, समर, सायद हामीसँग एउटा टुक्रा हराएको छ वा यी टुक्राहरू अर्कै पजलका पनि हुन सक्छन्। र मैले त पजल नै मिलाउन छाडिदिएँ। तर एक मिनेटपछि समरले भनिन्, हजुरआमा, मैले यी दुई टुक्राहरू मिलाएँ। र उनले साँच्चै मिलाएकी पनि थिइन्। पछि थाहा भयो कि हामीले त्यो पजललाई गलत कोणबाट हेरिरहेका थियौँ। जब हामीले हाम्रो हेर्ने दृष्टिकोणलाई बदल्यौँ, तब पजललाई सजिलै मिलाउन सक्यौँ। आज यशायाहको पुस्तकको धर्मशास्त्रीय पाठमा परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। र हितोपदेशले हामीलाई प्रोत्साहन दिन्छ, आफ्नो सहारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। मेरी 3 वर्षीय नातिनीसँगको अनुभवले मलाई यो आत्मिक पाठको बारेमा सम्झायो। कहिलेकाहीँ परिस्थितिलाई मैले हेर्ने आफ्नै दृष्टिकोणलाई परिवर्तन गर्नु आवश्यक हुन्छ। मैले परमेश्वरको दृष्टिकोणको बारेमा उहाँलाई सोध्न आवश्यक छ, किनकि सबै टुक्राहरू कसरी मिल्छन् भन्ने कुराको बारेमा जान्ने र देख्ने एकमात्र उहाँ नै हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई जसरी हेर्नुहुन्छ त्यसरी हेर्नको लागि मेरो दृष्टिकोणलाई कसरी परिवर्तन गर्न सक्छु? प्रार्थना। प्यारो परमप्रभु, तपाईँको ज्ञानको लागि धन्यवाद। हामीले तपाईँले झैँ हेर्न र तपाईँको दृष्टिमा विश्वास गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिन मिरावेला, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, सबै परिस्थितिहरूमा परमेश्वरको बुद्धि खोज्नको निम्ति।